यहाँदेखि म पछाडि यता चाहिँ म जाँदिनँ, पुरा सबै डेटिङ बस्नेहरू मात्रै बसिरहेछन्। अब क्यामेरा बोकेर के जानु है। हेलो नमस्ते, अनि यो मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म र मेरो साथमा मेरो सोल्टिनी हुनुहुन्छ र हामी दुईजना चाहिँ आज हामी सालबारी घुम्न आएको छौँ। र लगभग एक घन्टाको मोटरसाइकलको यात्रापछि चाहिँ हामी सालबारी आइपुग्यौँ। र सालबारी आइपुगेर चाहिँ अहिले चाहिँ हामी भित्र सालबारी घुम्न जाँदैछौँ। यहाँ चाहिँ मोटरसाइकल पार्किङ गरेको 10 रुपियाँ र प्रत्येक मान्छेको 50 रुपियाँ टिकट लाग्दो रहेछ। प्रत्येक व्यक्ति बराबर 50 रुपियाँको टिकट काटिसकेर चाहिँ हामी भित्र पस्दैछौँ। जे होस् राम्रो छ, बाटो पनि दामी छ। कता कता ए यता यता भित्रभित्र रहेछ घुम्ने ठाउँ यार है। तर अब यहाँ तल हामी फर्स्ट तल जाउँ है, त्यहाँ तल के छ। जे होस् पहिलोचोटि आएको है, बाटो थाहा नभएर सोद्धा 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 गरेर चाहिँ आइपुग्यो। जे होस् बोली र मोनी भएपछि जहाँ पनि पुग्न सकिँदो रहेछ है। जे होस् मैले टिकटकमा मात्रै देखाएको थिएँ, अनि आज चाहिँ म आफै प्रत्यक्ष रूपमा आएको छु र मेरो सोल्टिनी अगाडि लखर लखर हिँड्दै हुनुहुन्छ। पार्कभित्र चाहिँ धुम्रपान गर्न चाहिँ बन्द रहेछ है। यता यता जाउँ न पहिले, के पार्क हो यो? योभन्दा उता जान चाहिनँ। अब चाहिँ पोखरी दामी रहेछ है, जस दामी छ। यो होला पानी उयो यस्तो हान्ने होइन पक्कै नि
खोइ त हामी चलाउँदैन।
होइन। यो कति कति घन्टामा निस्किन्छ अरे क्या यो?
खै।
यहाँ छ होइन, अब सुनेको भर हो होइन। जस बस्ने ठाउँ पनि दामी दामी नै बनाएर रहेछ। जाउँ। आज सोल्टिनीलाई मैले घुम्न ल्याएको है। सोल्टिनी पुरा डन भएर अगाडि अगाडि बढिरहेछ, केही छैन होइन।
हजुर।
बोली पनि आउँदैन कि क्या, के भएर बोली नआएको? अरे वाह,
यो चाहिँ कहिले उयो हुने?
यस्तो दामी छ क्या यो। अब भरेको कति बजे आजै होला, ए खोइ एक घन्टैको कति कतिको टाइममा चाहिँ निस्किन्छ भन्ने सुनेको। अब सुनेको र देखेको धेरै फरक पर्छ होइन, हामी हेरेर जानुपर्छ जसरी हेरे पनि है।
हामी हेर्नु पाउँछौँ कि छैन?
ल भित्रभित्र घुम्ने ठाउँहरू रहेछ, भित्रभित्र बस्ने ठाउँहरू बनाइदिएको रहेछ। जे होस् अल्लारे बल्लारेहरूलाई चाहिँ सही नै बनाइदिएको रहेछ। खेल्ने ठाउँ पनि रहेछ दामी। पोखरी यस्तो पुलहरू बनेको रहेछ, दामी रहेछ। यस्तो दामी छ नि बोटिङ। बोटिङ चाहिँ यसरी बाँधेको छ। यहाँ चाहिँ एउटा बोट मात्र चलिरहेको छ अहिले। त्यो आइपुगेको छ क्या। बोटिङ चाहिँ कसरी हो? सस्तै पो रहेछ त हौ। अब चाहिँ यहाँ बोटिङ सुचारू हुँदैछ। यहाँ एक्लै खेल्छु भन्दा नि पाइन्छ? हुँदैन है। ल यहाँ चाहिँ एकजनाको चाहिँ 50 रुपियाँ अरे है, तर सिङ्गल चाहिँ चलाउनु पाइँदैन अरे होइन। अहिले मैले सोधेको है। यहाँ चाहिँ भान्जीको फोटोसुट हुँदैछ, तर भान्जीले मलाई चिनेको छैन है। यो चाहिँ झोलुङ्गे पुल जाने बाटो। अब चाहिँ म झोलुङ्गे पुल जाँदैछु। हल्का लचक लचक भइरहेछ।
यहाँ अर्को बोटिङ यहाँ सुचारू भइरहेछ भने अर्को बोटिङ चाहिँ चलाएको छैन है। कबाडी बोटिङ त होइन नि, सबैभन्दा राम्रो छानेर जानुभएको होइन? ल ठिकै छ। यहाँ साथीहरूले चाहिँ बोटिङ चलाइरहनु भएको थियो, तर बोटिङ चलाएन भन्दै हुनुहुन्छ होइन, कारण के हो थाहा भएन। जे होस् टिकटकतिर मात्र देखिन्थ्यो सालबारी सालबारी भनेर धेरै साथीहरूले भिडियो फोटोहरू चाहिँ पोस्ट गरेको देखिन्थ्यो र आज आफै प्रत्यक्ष रूपमा आएर चाहिँ यहाँ अवलोकन गर्न पाउँदा अत्यन्तै म खुसी छु। र उहाँ परेको त जे पानी यस्तो यस्तो गरेर अहिले खुबै भाइरल छ नि, त्यो चाहिँ कतिखेर चल्छ थाहा छैन होइन। सकेसम्म त्यो पनि हेरेर जाने चाहिँ विचार छ होइन, सोच। अरे वाह, हाँस्य हो कि के हो? अब कस्तो मजाले डुबुल्की मारेको यार,
होला क्या, ऊ त्यहाँ निस्किनु खोजिरहेको
कहाँ हो र?
ऊ निस्क्यो। त्यही यो मान्छेहरूले पैसा कमाउँछ होला हौ है।
शनिबारको दिन सोल्टिनी नानीको जन्मदिन परेन, आज शुक्रबार पऱ्यो होइन। आज विशेष गरी मेरो सोल्टिनीको जन्मदिनको अवसरमा चाहिँ मैले यहाँ घुमाउन ल्याएको। खोइ के है खोइ मेरो सोल्टिनी के भयो, के बोल्दैन यार, के भएको, भोक लाग्यो?
लागेको छैन हौ भोक त खाएर।
त्यत्रो खाना खुवाएर ल्याएको यार, लाज शरम छैन यार। यहाँदेखि म पछाडि यता चाहिँ म जाँदिनँ, पुरा सबै डेटिङ बस्नेहरू मात्रै बसिरहेछन्। अब क्यामेरा बोकेर के जानु है, त्यही भएर म चाहिँ नजाने होइन। अब क्यामेरा पनि अहिले त यताउति घुमाएर मजाले भिडियो खिचौँ भन्दा पनि अलिक डर लाग्छ क्या। अब धेरै साथीहरू है, अब धेरै जस्तो अब आफ्नै गर्लफ्रेन्डसँग आएको होला, कोही कसैको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग घुम्न आएको होला होइन। अनि भरे मैले भिडियो बनाएर त मैले युट्युबमा पोस्ट गर्छु, गरिसकेपछि फेरि त्यो झुकेर मेरो भिडियो हेऱ्यो भने त बित्थामा झगडा हुन्छ। त्यही भएर म चाहिँ झगडा नहोस् भनेर चाहिँ मैले खासै क्यामेरा चाहिँ यताउता घुमाउन चाहिनँ, यही नजिकै मात्र घुमाउँदैछु पोखरीको वरिपरि। र अहिले चाहिँ म झुलुङ्गे पुलमाथि छु र मेरो सोल्टिनी पछि। हामी चाहिँ झुलुङ्गे पुल पनि पसेर होइन भिडियो बनाएर आइसक्यौँ। यो चाहिँ भाल्टाङ भुल्टुङ खेल्ने ठाउँ है, पक्कै पनि भाल्टाङ भुल्टुङ भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो होला होइन।
त्यहीँ खेल्छु नि म पनि पर त्यहीँ।
हजुर के आफू भाल्टाङ भुल्टुङमा परिन्छ र यहाँ भाल्टाङ भुल्टुङ जाने यहाँ भनेको?
अनि पर्दिनँ म।
अँ सोल्टिनी कहाँ सुड्डी सोल्टिनी कहाँ जाने हो यार त्यहाँ?
मलाई त अनि कसलाई भनेको
यु ल यु तेरो झुक्किएर मैले तरुनीलाई सुड्डी भनेछु होइन। माफ चाहिँ कस्तो हानिदिन्छु हो। ठिक छ ठिक छ होइन। आज के हो यार, के अनुहारमा के पो दलियो कि आज त मेरो अनुहार राम्रो आइरहेछ त यार।
म त मात्रै हो,
के दलियो? मैले त के दलेको थिइनँ यार। अरे वाह, आज मेरो अनुहार सदाको भन्दा अलिक राम्रो भइरहेछ है। कारण के हो आफै भन्नुहोस् है, कारण के हो?
मलाई के थाहा।
अघि चाहिँ म यो पुलमा थिएँ भने अहिले चाहिँ म यता पुलको पोखरीको छेउमा पुगिसकेँ है।
कमल फुल यो फुल्दा त साह्रै राम्रो देखिन्छ होला हौ।
जे होस्, अघि चाहिँ म पारी थिएँ भने अहिले चाहिँ अघि मैले पारीदेखि देखाएको थिएँ। यो पुल हो यो होइन। कस्तो काले आएको यार, कुनै बेला कस्तो गोरो न गोरो आउँछ, कुनै बेला कस्तो काले आउँछ क्या, मलाई रिस उठ्छ यार काले आउँदा चाहिँ। जे होस् सालबारीमा होइन सालकै बोट टन्ने रहेछ है। हामी चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यो बोटहरूलाई चाहिँ हामी सखुवा भन्छौँ भने, अनि माथि अलिक माथिल्लो भागमा चाहिँ हामी सखुवा भन्छौँ, अलिक तल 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 बेसीमा आएर चाहिँ यसलाई साल भन्दो रहेछ है। जे होस् दामी छ।
यो सब एकजनाको नम्बरै हुनु है।
नम्बरी चाहिँ मेरो हुनुपर्ने हो क्या है।
म त कति पैसा वाली हुन्थ्यो होला।
आमामामा पुरै सालबारीमा क्या घुमेको घुमेकै छु है। मैले लगभग लगभग एउटा निकै गतिलै रोटी बनाइसकेँ होइन। सर र अघि म यो पुलमा थिएँ र यो पुलमा घुम्दा घुम्दै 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 टक्क सर र अघि यो पुलमा थिएँ, सर र घुम्दै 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 चाहिँ फेरि म यो पुलको यो भागमा आइपुगेँ।
है ठिक होइन, हामी चाहिँ यो सालबारीको वरिपरि चाहिँ के कस्तो ठाउँहरू छ भनेर चाहिँ घुमेको है। तर जुन चाहिँ हामी जुन यो यताको यो एरिया आइयो नि, सबै डेटिङ बस्ने मात्रै क्या।
कुखुरा जस्तै कराउँछ यो मान्छे।
त्यही भएर मैले क्यामेरा अन गर्नै पाइनँ क्या। क्यामेरा अन गरौँ कि जस्तो लाग्यो, किन त अब त्यस्तो काम गर्नु भनेर चाहिँ मैले क्यामेरा अन गरिनँ। यो एरिया सबै है गरी खानु दिनुपर्छ नि त। ल पढ नि त एकचोटि। फोहोर तथा प्लास्टिक जन्य वस्तु डस्टबिनमा मात्रै फालिदिनु होला, धन्यवाद भनेर लेख्नु भएको छ। अब हेरौँ डस्टबिन।
सबै ठाउँमा छ हौ।
हो, यस्तो ज्ञानी हो, सबै ठाउँमा चाहिँ यसरी राखिदियो भने कति राम्रो हुन्छ। त्यही भएर त यो ठाउँ एकदमै सफा छ। सबैभन्दा अटेरी पन्छी चाहिँ यही है।
राजा हाँस के भन्छ,
ताल परेन खेदाउँछ पो त। बाक केटा बाक। अरे के भोक लाग्यो, अब के खाऊँ?
जे भए पनि खाने, जे छ त्यही खाने हो।
महँगो होला है यहाँभित्र त। ल महँगो भयो भने खानै पऱ्यो नि त होइन।
के गर्नु त, भोकको पेट बस्न सक्नुहुन्न फेरि।
तरिका यो हो नि त होइन। नास्ता के पाइन्छ दाइ? भोक लाग्यो के, अब नास्ता खाने, त्यसपछि एक दुईवटा फोटोसुट हान्ने होइन। भाइ पनि आएछ, चिनेको भाइ पनि आएछ। फोटोसुट हान्ने हो। अनि कतिखेर लाइन आउँछ, लाइनको प्रतीक्षामा हो। विशेष गरी आज हामीले यो सालबारीको अहिले नयाँ एकदमै पानी स्वार पानी यस्तो क्या, पानी स्वार आउन चाहिँ हेरेर मात्र जाने सोको के पानी।
खोइ त ए देखिएन नि हौ मैले देखाएको त। ऊ त्यो पल्लो छेउमा जाउँ न, ऊ छेउमा जाउँ।
आज स्ट्यान्ड नभएर बर्बाद भयो क्या, स्ट्यान्ड चाहिँ ल्याउनु पर्थ्यो।
यता आउनु त, यहाँ लास्टमा जाउँ न।
कहाँ हो? ल
बिचमा
आया
कालो है, तर कालो देखिँदैछ क्या अहिले।
को म कालेदेखि होइन, यस्तो छ नि त, उयो छ होइन माथि पर्दा के अरे माथि उयो, त्यही भएर मैले अटोमा लगाएको छु नि त, मेन रोडमा लाउनु बाँकी छ। के हो यो?
ले ले छौ ले।
अब चाहिँ हामी फोटोसुट गर्ने विचार गरिरहेछौँ, तर हाम्रो फोटोग्राफर चाहिँ भाइ चाहिँ खाजा खाँदै हुनुहुन्छ र खाजा खाइसकेपछि हामी फोटोसुट पनि हान्नेछौँ। र आज हामी चाहिँ विशेष गरेर यो सालबारीको सुस गर्ने अहिले पानी एकदमै टिकटकमा भाइरल छ, सो त्यो चाहिँ हेरेर जानु पर्यो भन्ने चाहिँ विचार गरेको। तर आज लाइन छैन र बिहानदेखि लाइन गएको होइन, अझैसम्म लाइन आएको छैन होइन। अब हेरौँ, अब भाग्यमा छ भने लाइन आउँछ होइन, अब भाग्यमा छैन भने आज दिनभरि लाइन आउँदैन होइन। फाइनल्ली हजुर कहाँ? ओके
हामी पनि आयौँ।
ल है, तपाईँहरू यदि सालबारी घुम्न आउँदै हुनुहुन्छ भने र तपाईँहरूलाई त्यो फोटो खिच्नु मन छ भने चाहिँ भाइलाई सम्पर्क गर्नुहोला। भाइ एभ्रिडे होइन यहीँ हुनुहुन्छ, भाइसँग सम्पर्क गर्नुहोला।
एभ्रिडे हजुर हजुर हजुर।
फोटो एकदमै बबाल बबाल खिच्नुहुन्छ है। मैले चाहिँ भाइलाई योभन्दा अगाडि मैले सेल्फी रोडमा देखेको थिएँ र भाइको साथीसँग मैले फोटोसुट गराएको थिएँ भने आज चाहिँ म भाइसँगै फोटोसुट गर्न लागिरहेको छु। भाइको पेज के छ?
आदर्श फोटोग्राफिक छ हजुर।
आदर्श फोटोग्राफी।
अनि च्यानल पनि आदर्श फोटोग्राफिक छ, कृपया फलो गरिदिनु र सब्सक्राइब गरिदिनु होला।
कृपया तपाईँहरूलाई फोटोसुट गर्नु मन छ भने आउनु होला है, एकदमै फास्ट। अहिले यति भन्दै हामी फोटोसुट गर्छौँ है त।
ओके ल।
अब भाइको फोटोसुट कस्तो हुन्छ म तपाईँहरूलाई फोटो पनि राखिदिनेछु है। अब हामीले यहाँ माथि चाहिँ एक दुई सर्ट फोटोसुट हानिसक्यौँ। अब चाहिँ हामी तलतिर जानेछौँ, त्यहाँ पनि एक दुई सर्ट हान्नेछौँ। हामी धेरै चाहिँ फोटोसुट हान्दैनौँ, अब बढीमा 9-10 वटा चाहिँ फोटोसुट हान्छौँ होइन। फोटोसुट के कस्तो हुन्छ है तपाईँहरूलाई म देखाउने छु फोटोसुट पनि।
अँ त्यही हो त्यही हो त्यही हो।
लुते ज्यानलाई त ठिकै पोचमा आयो त यार।
ल रेडी हुनु ल, साइड हेर्नु। हो त्यसरी साइड हेर्नु।
सो हामीले फाइनल्ली फोटोसुट पनि हानियो होइन, दाम पनि तिरियो होइन। दाम यति तिरेको होइन, फोटो पनि यति नै खिचेको थियौँ हामीले। सो दाम पनि तिरिसकेर अब चाहिँ हामी मात्र एक थोकको प्रतीक्षामा छौँ कि कतिखेर लाइन आउँछ र त्यो पानी यस्तो हानेको हेरेर मात्र आज चाहिँ गर्छौँ भनेको। तर अहिलेसम्म पनि लाइन आएको छैन र लाइन अघि एकैछिन आएको थियो, झिमिक्क आएको थियो, फेरि गएको है। सो आउँछ भन्ने आश गरेका छौँ।
म मात्र होइन, यहाँ जति पनि घुम्न आउने साथीभाइहरू चाहिँ हुनुहुन्छ सम्पूर्णले चाहिँ विशेष गरी अहिले एकदमै भाइरल भएको त्यो पानी यस्तो आउँदै गरेको पानी नै हेर्न भनेर धेरै आएको हुन्छ। म पनि त्यही हेर्नु भनेर आएको, तर अहिलेसम्म लाइन आएको छैन र म लाइनकै प्रतीक्षामा छु। र अहिलेको माहौल चाहिँ अघिको भन्दा नि अहिले चाहिँ धेरै छ होइन, धेरै आउनु भएको छ। सो अब अरू त के भन्ने, जोस्
म उहाँ पिङ खेल्छु, तपाईँ मलाई भिडियो गरिदिनु उहाँ लकमा
कहाँ ल हस् हस्। अब मेरो सोल्टिनी चाहिँ यहाँ पिङमा चाहिँ पुरा चाचाहुई गर्नुहुन्छ अरे होइन।
पछाडिबाट खिचिदिनु।
जे होस्, दसैँमा चाहिँ जसरी पनि एक भुइँ छोड्नु पर्छ अरे भन्ने मैले एउटा उखान सुनेको थिएँ, तर मेरो सोल्टिनीले चाहिँ
दसैँमै हालौँला नि यो भिडियो।
भदौकै महिनामा चाहिँ पिङ खेल्दै हुनुहुन्छ पुरा मायाको माया अरे के होइन, यो लभमा नै माया होइन।
तर कि
सो त्यहाँनिर अनि म यता पनि देखाउनु मन लाग्यो है। सो जस दामी छ। ए त्यो चार्ज गर्नुपर्ने हो?
अरे चार्ज हुँदैछ अरे,
ए अहिले लाइन आएको छ?
छ अरे।
ए लाइन आयो, ल ठिकै छ। त्यसो भए हामीले झर्रा झर्रा पानी हेर्नु पाइन्छ भन्ने ठुलो आश छ। अब आधी घन्टा पछाडि आउँछ अरे, 4 बजे आउँछ भन्ने कुरा आएको छ। अब हेरौँ होइन, आज के गर्ने, यस्तै हो जिन्दगी, सोचे चाहिँ रहेनछ जिन्दगी भने यस्तै हो। र मैले चाहिँ अघि फोटोसुट गर्दाखेरि चाहिँ यो चाबी त्यतिकै छोडेको छु होइन। जस फोटोग्राफर भाइले चाहिँ त्यहाँ टिकट काउन्टरमा राखिदिएको रहेछ। भाइलाई thank you so much भन्न चाहन्छु। र मैले थाहा वास्तै थिएन क्या, र भाइले पो अहिले यहाँ आउँदाखेरि दाइ तपाईँको चाबी त्यहाँ छ भनेर चाहिँ मलाई जानकारी गराउनु भयो। अनि गएर हेरेको ठ्याक्कै मेरो चाबी रहेछ। यस भाइलाई मलाई जानकारी गरायो होइन। मैले थाहा नपाउनु हो भने नि भरे घर जाने बेला यति बाइक चाबी खोज्नु पर्थ्यो होइन, धेरै गाह्रो हुन्थ्यो। तर भाइले मलाई भनिदियो होइन। So thank you so much भाइ। ल अब चाहिँ अर्को बोटिङ सुरु भयो।
चारजना त चारजना अटिहाल्यो नि। बिस्तारै बिस्तारै गर।
यो पनि सधैँ चलाउनेलाई मात्रै है, नभए डर लाग्छ। मेरो ड्राइभर चलाउनु आउँछ नि?
आउँछ नि, ऊ आउँछ नि उल्टो सुल्टो त आउँदैन।
उल्टो? ओके बोस,
टिकट 50 रुपियाँ मात्र
के को 50 रुपियाँ मात्र? 100 रुपियाँ गइसक्यो।
गोटाको हो।
यो पैसा कसरी गएको थाहा छ? हामी बोटिङ नखेल्ने थियौँ, तर हामीले त्यो पानी यस्तो आएको चाहिँ हेर्ने मन भएको कारणले चाहिँ टाइम पास यसमा हौ।
अङ्कल हामी योमा यसमा हो,
ल हाम्रो बोटिङ चाहिँ यो
छाता के गरौँ हौ?
छाता।
छाता चाहिँ छोडिराखौँ,
ल
कस्तो डर लाग्छ।
यात्रा सफल रहोस् दिदी दाजुहरूको। अब हामी पनि पछि पछि आउनेछौँ, भेट हुन्छ हुँदैन होइन। हामी बोटिङ खेल्दैछौँ। आया उफ, अब मात्र 50 रुपियाँको बोटिङ खेलेको, 50 रुपियाँभन्दा बढी पसिना निस्किगयो। जति मै हुँ साँडे भनेर गए पनि बोटिङ खेलेर निस्क्यो भने हालत चाहिँ यस्तै हुँदो रहेछ। आमामामामा बर्बाद भयो यार। अब चाहिँ हाम्रो प्रतीक्षाको घडी समाप्त हुन आँटेको छ। दामी आयो है।
अहिले चाहिँ एकदमै रमाइलो भइरहेछ है। अघि चाहिँ यही पानी हेर्नु भनेर चाहिँ धेरै चाहिँ बस्नु भएको थियो, कसैले बोटिङमा टाइम पास गर्नुभयो, मैले पनि बोटिङमा टाइम पास गरेँ होइन। जस अहिले दामी पानी आइरहेछ है। अघि चाहिँ सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्थ्यो भने अहिले चाहिँ सबै यो पानीको छेउमा आएर चाहिँ भिडियो बनाउने काम धमाधम भइरहेछ र फोटो खिच्ने काम पनि भइरहेछ। सो एकदमै रमाइलो भयो। प्रतीक्षाको धेरै समयको प्रतीक्षापछि पानी देख्न पाइयो। अब हामी पनि भाइरल बनियो भन्नु मिल्दैन। हामी फाइनल्ली पानी आएको पनि हेरिसकेर अब चाहिँ हामी घर जान लागेको। जे होस्, यो पानी हेर्नलाई चाहिँ धेरै समय कुर्नु पर्यो क्या हामीले है। हामी बिहान लगभग 1 बजेतिर आइपुगेको थियौँ होला, अनि हामीले लगभग 4 बजेसम्म चाहिँ कुर्नु पर्यो। जे होस्, कुरे पनि राम्रो भयो, बबालै भयो। ल आज चाहिँ होइन, आज शुक्रबारको दिन पनि यहाँ आएर चाहिँ सालबारी आएर चाहिँ जस ठाउँहरूको अवलोकन गरियो। अनि अहिले सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भएको होइन, पानी स्वार्र सराउने होइन, त्यो पनि देखियो। किनकि धेरै समय नै कुर्नु पर्यो आज दिनभरि। अघि बिहानैदेखि लाइन गएको अरे होइन, 2-3 बजीतिर आएको थियो, अनि त्यसलाई नै चार्ज गर्नुपर्छ अरे होइन। अब त्यहाँ चाहिँ जस त्यसो भन्नुहुन्थ्यो, अब हो होइन, त्यो आफ्नो ठाउँमा छ। अनि 4 बजे चाहिँ खुल्छ भन्नुभएको थियो, तर आज 4 बजे खुलो र हामीले हेरी पनि सक्यौँ र अब हामी फर्किन लागेको। जे होस्, पूर्वकै सबैभन्दा राम्रो ठाउँ जस्तो, घुम्ने ठाउँ जस्तो लाग्यो। एकदमै सफा पनि छ होइन। यहाँभित्र चुरोट धुम्रा पनि एकदमै निषेध गरिएको छ। जस दामी छ होइन, जस रमाइलो भयो आज पनि होइन। जस पुरा भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको नेक्स्ट भिडियो कहाँ हुन्छ होइन, अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै अहिलेलाई